सम्पूर्ण साथीहरू, गुड इभिनिङ। आज हामी शिक्षक सेवा आयोगको तयारीमा जुटिरहनुभएका साथीहरूलाई हाम्रो फाउन्डेसनको तर्फबाट फागुन 9 गते सोधिएका प्रश्नहरूको जुन सेट 2 अन्तर्गत लिएर उपस्थित भएका छौँ। ढिला नगरिकन हामी प्रश्नतिर नै जान चाहन्छौँ। प्रश्न नम्बर 1 छ, विभिन्न ग्रहको विशेषताको सम्बन्धमा समूह क र समूह खमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। समूह क तर्फ दिएको छ असफल तारा, दोस्रो ठुलो ग्रह, पृथ्वीको बहिनी ग्रह, सबैभन्दा धेरै खोजी भएको ग्रह। समूह ख अरुण, शुक्र, शनि, मङ्गल। यहाँ हामीलाई अप्सनहरू दिएको छ। क अ 2 असफल तारा शुक्र, आ 1 दोस्रो ठुलो ग्रह अरुण, ई 3 पृथ्वीको बहिनी ग्रह शनि, ई 4 सबैभन्दा धेरै खोजी भएको ग्रह मङ्गल। यसरी नै ख नम्बरमा अ 4, आ 3, ई 1, ई 2। ग नम्बरमा अ 1, आ 3, ई 2, ई 4 र घ नम्बरमा दिएको छ अ 3, आ 4, ई 1, ई 3। यी अप्सनहरू मध्येमा यसको सही आन्सर हो ग। प्रश्न नम्बर 2, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो मरुभूमिको क्रम मिलाउनुहोस्। नम्बर क Kalahari, Australian, Gobi, Arabian. Number ख Australian, Gobi, Kalahari, Arabian. Number ग Kalahari, Gobi, Arabian, Australian. Number घ गोबी, कालाहारी, अरेबियन, अस्ट्रेलियन। यसको सही आन्सर हो ग। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो ताल कहाँ रहेको छ? अप्सनहरू रहेका छन् क इरान र इराकको बिचमा, ख इरान र रुसको बिचमा, ग साइबेरियामा, घ रुसमा। यसको सही आन्सर हो ख इरान र रुसको बिचमा। प्रश्न नम्बर 4, नेपालमा युरेनियम देहाएको कुन कुन जिल्लामा रहेको मानिन्छ? अप्सनहरू छन् क मुस्ताङ, ख मकवानपुर, ग दार्चुला, घ सबै। यसको सही आन्सर हो घ सबै। प्रश्न नम्बर 5, नेपालको दक्षिण बिन्दु देहाएको मध्ये कुन हो? क झापाको लोधावरी, ख ताप्लेजुङ, ग धनुषाको मुसहरनिया, घ कञ्चनपुरको दोधारा। यसको सही आन्सर हो क झापाको लोधावरी। प्रश्न नम्बर 6, 2007 सालको क्रान्तिताका त्रिभुवन भारतीय राजदूतावासमा कति दिनसम्म बसेका थिए? अप्सनहरू छन् क 3 दिन, ख 4 दिन, ग 5 दिन, घ 6 दिन। यसको सही आन्सर हो ग। यसको सही आन्सर हो ग 5 दिन। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल कहिले बनेको थियो? अप्सनहरू छन् क 1945, ख 1947, ग 1951, घ 1957। यसको सही आन्सर हो ख 1947। प्रश्न नम्बर 8, आर्थिक विकास तथा प्रशासनिक केन्द्रको सिइडिए को स्थापनामा सहयोग गर्ने देश कुन हो?
अप्सनहरू छन् क भारत, ख अमेरिका, ग रुस, घ चीन। यसको सही आन्सर हो ख अमेरिका। प्रश्न नम्बर 9, गोरखापत्र दैनिक रूपमा कहिलेदेखि प्रकाशित भयो? अप्सनहरू छन् क विक्रम सम्वत 2017 फागुन 7, ख विक्रम सम्वत 2007 चैत्र 20, ग विक्रम सम्वत 2017 वैशाख 24, घ विक्रम सम्वत 2007 फागुन 7। यसको सही आन्सर हो क विक्रम सम्वत 2017 फागुन 7। प्रश्न नम्बर 10, नेपालमा सर्वप्रथम जैविक विविधता महासन्धि कहिलेदेखि लागू भएको हो? अप्सनहरू छन् क विक्रम सम्वत 2050 फागुन 9, ख विक्रम सम्वत 2051 फागुन 9, ग विक्रम सम्वत 2052 फागुन 10, घ विक्रम सम्वत 2053 फागुन 10। यसको सही आन्सर हो क विक्रम सम्वत 2050 फागुन 9। प्रश्न नम्बर 11, नेपालमा जैविक विविधता सूचना केन्द्र कुन ठाउँमा स्थापना गरिएको छ? अप्सनहरू छन् क नवलपरासी, ख कास्की, ग चितवन, घ बर्दिया। यसको सही आन्सर हो ग चितवन। प्रश्न नम्बर 12, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको थियो? अप्सनहरू छन् क 24 मार्च 2004, ख 23 अप्रिल 2004, ग 11 अक्टोबर 2003, घ 18 अगस्त 2003। यसको सही आन्सर हो ख 23 अप्रिल 2004। प्रश्न नम्बर 13, सार्कले सन् 2016लाई के वर्षको रूपमा मनायो? अप्सनहरू छन् क पर्यटन वर्ष, ख दाल वर्ष, ग दिगो विकास वर्ष, घ सांस्कृतिक सम्पदा वर्ष। यसको सही आन्सर हो घ सांस्कृतिक सम्पदा वर्ष। प्रश्न नम्बर 14, गण्डकी प्रदेश कहिले साक्षर प्रदेश घोषणा भएको थियो? अप्सनहरू छन् क 2078 असोज 24, ख 2078 असोज 15, ग 2078 असोज 26, घ 2078 असोज 27। यसको सही आन्सर हो क 2078 असोज 24। प्रश्न नम्बर 15, 76औं संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्षता कुन देशले गरेको थियो? अप्सनहरू छन् क भारत, ख माल्दिभ्स, ग पाकिस्तान, घ ब्राजिल। यसको सही आन्सर हो ख माल्दिभ्स। प्रश्न नम्बर 16, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भएको हो? अप्सनहरू छन् क विक्रम सम्वत 2048 साल, ख विक्रम सम्वत 2049 साल, ग विक्रम सम्वत 2050 साल, घ विक्रम सम्वत 2051 साल। यसको सही आन्सर हो ग विक्रम सम्वत 2050 साल। प्रश्न नम्बर 17, शैक्षिक प्रक्रियाभित्र डट डट पर्दछन्। अप्सनहरू छन् क शैक्षिक व्यवस्थापन, ख विद्यार्थी संलग्नता, ग विद्यार्थी प्रगति मूल्याङ्कन, घ माथिका सबै। यसको सही आन्सर हो घ माथिका सबै। प्रश्न नम्बर 18, मानव विकासको विशेषता तलका मध्ये कुन हो?
अप्सनहरू छन् क विकासको परिपक्वतासँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ, ख विकास निश्चित अवधिसम्म मात्र हुन्छ, ग विकास वंशानुगत गुणबाट प्रभावित हुने गर्दछ, घ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन विकास हो। यसको सही आन्सर हो घ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन विकास हो। प्रश्न नम्बर 19, मानव विकासका प्रक्रिया अन्तर्गत के के पर्दछन्? अप्सनहरू छन् क परिपक्वता र सिकाइ, ख शाब्दिक अर्थ, ग विकास र मनोविज्ञान, घ सिकाइ र मनोविज्ञान। यसको सही आन्सर हो क परिपक्वता र सिकाइ। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञानले डट डट महत्त्व राख्दछ। क शिक्षकहरूले शिक्षण सम्बन्धी भोगेका समस्याहरू बुझी समाधान गर्न, सिकारुहरूको व्यवहार अनुसारको प्रभावकारी शिक्षण सिकाइ प्रदान गर्न, सामाजिक समायोजनमा सहायता पुर्याउन, माथिका सबै। यसको सही आन्सर हो घ माथिका सबै। प्रश्न नम्बर 21, सिकाइले तलका मध्ये कुन अर्थलाई जनाउँछ? क क्षणिक परिवर्तन, ख स्थायी परिवर्तन, ग व्यवहारमा स्थायी परिवर्तन, घ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर हो ग व्यवहारमा स्थायी परिवर्तन। प्रश्न नम्बर 22, आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई तलका मध्ये कुन दृष्टिकोणबाट हेरिन्छ? क ज्ञानको हस्तान्तरण, ख अनुभवको हस्तान्तरण, ग प्रशिक्षकको हस्तान्तरण, घ ज्ञानको विकास। यसको सही आन्सर हो घ ज्ञानको विकास। प्रश्न नम्बर 23, सिकाइ भन्नाले के जनाउँछ? अप्सनहरू छन् क उचाइमा परिवर्तन, ख तौलमा परिवर्तन, ग व्यवहारमा परिवर्तन, घ शरीरमा परिवर्तन। यसको सही आन्सर हो ग व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 24, व्यवहारको आकृतिकरण कुन सिद्धान्तको विशेषता हो? क शास्त्रीय सम्बन्ध, ख क्रियापरक सम्बन्ध, ग प्रयत्न र भुल सिकाइ, घ अन्तर्दृष्टिको सिकाइ। यसको सही आन्सर हो घ अन्तर्दृष्टिको सिकाइ। प्रश्न नम्बर 25, पाठ योजनाको परिचयमा तलका कुन समावेश गर्नु पर्दैन? क उद्देश्य, ख प्रेरणा, ग सारांश, घ माथिका सबै। यसको सही आन्सर हो ग सारांश। प्रश्न नम्बर 26, नेपालमा सर्वप्रथम कुन संस्थाले कहिले नेपालमा आधुनिक किसिमको पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्ने प्रयास गरेको हो? अप्सनहरू छन् क कलेज अफ एजुकेसन 2014, ख भाषा पाठशाला 1989, ग राष्ट्रिय शिक्षा योजना 2028, घ माथिका सबै। यसको सही आन्सर हो क कलेज अफ एजुकेसन 2014। प्रश्न नम्बर 27, पाठ्यपुस्तक परिमार्जन भएपछि पाठ्यक्रम विकास केन्द्रले के गर्दछ? अप्सनहरू छन् क पुनरावलोकन, ख प्रबोधीकरण, ग मूल्याङ्कन, घ प्रचार। यसको सही आन्सर हो ख प्रबोधीकरण। प्रश्न नम्बर 28, वार्षिक शैक्षिक योजना जिम्मेवारी कसको हो? क शिक्षक, ख प्रधानाध्यापक, ग विद्यालय, घ माथिका सबै। यसको सही आन्सर हो क शिक्षक। प्रश्न नम्बर 29, मान कति हुन्छ? 0.96 to the power 3 minus 0.1 to the power 3 divided by 0.96 to the power 2 plus 0.096 plus 0.1 square। यसलाई डिभाइड गर्दा हामीले माथिपट्टि a cube plus a cube minus b क्युबको formula प्रयोग गर्छौँ। त्यहाँ a square plus ab plus b square काटिन्छ, बाँकी रहने अवस्था भनेको a minus b, that is 0.96 minus 0.1 बाँकी रहन्छ। तसर्थ यसको सही आन्सर हो क 0.86। प्रश्न नम्बर 30, लिखित परीक्षा किन आवश्यक छ? अप्सनहरू छन् क प्रथम, द्वितीय र तृतीय छुट्याउन, ख विद्यार्थीको अभिव्यक्ति छुट्याउन, कक्षा चढाउने आधार बनाउन, घ सबै विषयवस्तु समेट्न। यसको सही आन्सर हो घ सबै विषयवस्तु समेट्न। प्रश्न नम्बर 31, कुनै समस्याको कारण पत्ता लगाउनको लागि गरिने तलका मध्ये कुन मूल्याङ्कन हो? अप्सनहरू छन् क निर्माणात्मक मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। यसको सही आन्सर हो ख निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 32, विद्यालयमा विद्यार्थीमा हुने भय वा डरमा तलको कुन पर्छ? अप्सनहरू छन् क शारीरिक सजायको डर, ख हेपाई वा अपहेलना, ग यौन हिंसाको डर, घ माथिका सबै। यसको सही आन्सर हो ख हेपाई वा अपहेलना। प्रश्न नम्बर 33, त्रासरहित र भयरहित स्वास्थ्य, मानसिक र शारीरिक स्थिति डट हो। अप्सनहरू छन् क शान्ति, ख द्वन्द्व समाधान, ग मित्रता, घ सम्झौता। यसको सही आन्सर हो क शान्ति। प्रश्न नम्बर 34, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ? अप्सनहरू छन् क बिनीले, ख विवेशले, ग जिल्ला समन्वय इकाइले, घ नगर परिषदले। यसको सही आन्सर हो ख विवेश, विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 35, शिक्षक तालिम चक्रमा पहिलो चरणमा के गरिन्छ? अप्सनहरू छन् क तालिमको उद्देश्य निर्धारण, ख विषयवस्तुको निर्धारण, ग आय व्ययको निर्धारण, घ आवश्यकताको पहिचान। यसको सही आन्सर हो घ आवश्यकताको पहिचान। प्रश्न नम्बर 36, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? अप्सनहरू छन् क विक्रम सम्वत 2018, ख विक्रम सम्वत 2038, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2008। यसको सही आन्सर हो ग विक्रम सम्वत 2028। प्रश्न नम्बर 37, विद्यालयमा प्रयोग गर्न सकिने सफ्टवेयर कुन हो? अप्सनहरू छन् क ट्युटर बेस्ड सफ्टवेयर, ख हेल्पिङ those with software, ग स्टुडेन्ट इभ्यालुएसन सफ्टवेयर, घ माथिका सबै। यसको सही आन्सर हो घ माथिका सबै। प्रश्न नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सनहरू छन् क सूचना तथा सञ्चार सचिव, ख शिक्षा सचिव, ग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, घ शिक्षा विभागको महानिर्देशक। यसको सही आन्सर हो ख शिक्षा सचिव। प्रश्न नम्बर 39, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? अप्सनहरू छन् क आइसेनेट, ख सिलिकन, ग पोलिस्टर, घ फाइबर। यसको सही आन्सर हो ख सिलिकन। प्रश्न number 40, text styling feature of MS Word is option are क वर्ड कलर, ख वर्ड फन्ट, ग वर्ड आर्ट, घ वर्ड फिल्ड। यसको सही आन्सर हो ग वर्ड आर्ट। प्रश्न नम्बर 41, नेपालको संविधान तलका मध्ये कुन मितिमा जारी भएको हो? अप्सनहरू छन् क 2072 4 महिना 3 गते, ख 2072 5 महिना 3 गते, ग 2072 6 महिना 3 गते, घ 2072 7 महिना 3 गते। यसको सही आन्सर हो ग 2072 6 महिना 3 गते। प्रश्न नम्बर 42, विदेशी शिक्षण संस्थासँग सम्बन्धन रहने गरी विद्यालय खोल्ने अनुमतिका लागि कहाँ निवेदन दिनुपर्नेछ? अप्सनहरू छन् क जिल्ला शिक्षा कार्यालय, अहिलेको शिक्षा विकास तथा समन्वय इकाइ, ख क्षेत्रीय शिक्षा निर्देशनालय, ग शिक्षा विभाग, घ शिक्षा मन्त्रालय। ख नम्बर र ग नम्बरको चाहिँ अहिले नाम परिवर्तन भएको छ, तपाईँले त्यहाँ याद गर्नुहोला। र यसको सही आन्सर रहेको छ घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 अनुसार सम्पूर्ण शिक्षकहरूको नोकरी अभिलेख अद्यावधि गर्ने निकाय कुन हो? अप्सनहरू छन् क विद्यालय शिक्षक किताबखाना, ख जिल्ला शिक्षा कार्यालय, नयाँ परिवर्तित शिक्षा विकास तथा समन्वय इकाइ, क्षेत्रीय शिक्षा निर्देशनालय, शिक्षा विकास निर्देशनालय, घ शिक्षा विभाग। यसको सही आन्सर हो क विद्यालय शिक्षा किताबखाना, जुन अहिले भएको छ राष्ट्रिय शिक्षा किताबखाना शिक्षक। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सनहरू छन् क अध्यापन अनुमति पत्र प्रदान गर्ने, ख शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार पार्ने, ग शिक्षक छनौटका लागि परीक्षा सञ्चालन गर्ने, घ स्थायी शिक्षकलाई नियुक्ति दिने। यसको सही आन्सर हो घ स्थायी शिक्षकलाई नियुक्ति दिने काम शिक्षक सेवा आयोगको पर्दैन। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरण मिति कहिले भएको थियो? अप्सनहरू छन् क 2074 फागुन 23, ख 2074 चैत्र 12, ग 2074 असोज 29, घ 2074 माघ 6। यसको सही आन्सर हो ग 2074 असोज 29। प्रश्न नम्बर 46, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द आउँछ। त्यो शब्द तलका विकल्पहरूमध्ये कुनमा मिल्दो छ? छान्नुहोस्। अप्सनहरू छन् क सिटी, ख फ्रुट, ग फ्लावर, घ एनिमल। यसको सही आन्सर हो घ एनिमल।
प्रश्न नम्बर 47, दिएको कुन विकल्पलाई छनौट गरी स्थानान्तरण गरेमा चित्र एक्स पुरा हुन्छ? 47मा यसको सही आन्सर हो क ए। प्रश्न नम्बर 48, अग्रगामीको विपरीत प्रतिगामी भए जस्तै दूरगामीको विपरीत के हुन्छ? अप्सनहरू छन् क परगामी, ख क्षणिक, ग निरन्तर, घ आवश्यक। यसको सही आन्सर हो ख क्षणिक। प्रश्न नम्बर 49, तल दिएको चित्रमा सिरिज पुरा गर्नुहोस्। यो चित्र हेरेर यसको चाहिँ सही आन्सर हुन्छ ख नम्बरको चाहिँ यसको सही सिरिज हुन्छ। तपाईँले यसलाई चाहिँ हेर्नुहोला। त्यसपछि प्रश्न number 50, which letter comes or which letter replace the question mark? E, C, O, B, A, B, G, B, N, D, B, what? यसको सही आन्सर हो क H. Thank you.